सबैजनालाई नमस्कार भन्न चाहन्छु। यति बाक्लो आज मिडियाको उपस्थिति देखेर धेरै खुसी लागिरहेछ। Thank you so much चङ्गाचेटप्रति जुन यहाँहरूले माया देखाउनु भयो आज, thank you. र माधव दाईलाई पनि welcome back दाई भन्न चाहन्छु। एन्ड सुरक्षाले भने जस्तै all is going to be well, त्यो कुरालाई बिलिभ गर्नुहोस्। र आज हाम्रो गीत जुन हामीले हेऱ्यौँ, यसकै बारेमा कुरा स्टार्ट गर्दै यहाँ कुरा जोड्न चाहन्छु। फर्स्टमा चाहिँ म प्रवीणको बारेमा केही भन्न चाहन्छु। प्रवीण हाम्रो कोरियोग्राफर हुनुहुन्छ यो गीतको, र प्रवीणलाई चाहिँ मैले धेरै वर्षदेखि चिनिरहेको हो। धेरै जस्तो मेरो अधिकांश स्टेज सोजहरू चाहिँ पहिलादेखि प्रवीणले कोरियोग्राफ गर्नुहुन्थ्यो। सो धेरै अगाडिदेखि उहाँलाई चिनिरहेको थिएँ र अहिले चाहिँ एकदमै राम्रो भइरहेछ उहाँको फिल्मसमा पनि। सो कङ्ग्रेचुलेसन्स भन्छु त्यसको लागि। र राजनजीको त अब के कुरा गरौँ, मैले गनेर पनि बिर्सिसकेँ होला कतिवटा गीत उहाँको गीतमा मैले पर्फर्म गर्ने सौभाग्य पाएको छु अहिलेसम्म। मेरो मोस्ट सक्सेसफुल सङ्ग्सहरू उहाँले नै दिनुभएको हो। सो thank you दाई अर्को एउटा खुसी गीतको लागि। र दिपेन दाई को बारेमा बोल्न त मसँग कहिले पनि शब्द हुँदैन। I think उहाँसँग धेरै काम गरिसकेँ अहिलेसम्म मैले। मेरो करियरको सुरुवाती दिनदेखि मलाई ट्रस्ट गरेर एकदम डिफ्रेन्ट रोल्सहरू, डिफ्रेन्ट फिल्मसहरू उहाँले ट्रस्ट गरेर मलाई दिनुभएको थियो त्यो समयमा। त्यतिखेरदेखि दिपेन दाईको बारेमा म जहिले यो भन्छु, आँखामा राख्दा पनि नबिजाउने मान्छे हुनुहुन्छ उहाँ। सो दिपेन दाईले मलाई खोज्नुभयो भने चाहिँ जतिखेर पनि जहिले पनि I'm always there. दाईलाई थाहा छ होला यो कुरा पनि। सो त्यो रिलेसन छ दाईसँग। माधव दाईसँग पनि पहिला मैले काम गरिसकेँ, एउटा गीतमा मात्रै थियो तर मिसन पैसाको बेलामा। I hope you remember दाई, तपाईँलाई भेट्न आएको थिएँ मैले त्यतिखेर। सो अब अहिले चाहिँ एउटा प्रपर फिल्ममा काम गर्ने मौका मिल्यो दाईसँग। सो त्यसको लागि पनि आफूलाई भाग्यमानी ठान्छु। अब कास्टको कुरा गर्दाखेरि फर्स्ट टाइम आयुष्मानको अपोजिट कुनै चलचित्रमा देख्नुहुन्छ मलाई। So that's why also this is special. र सेकेन्डली चाहिँ सन्दीपलाई म धेरै पहिलादेखि चिन्छु, धेरै भन्नाले सबैभन्दा पहिलादेखि चिन्छु होला यो होल लाइनभरि नै, because म भर्खर फर्केर यहाँनिर फिल्म स्टार्ट गर्दाखेरि त्यतिखेर सन्दीप पनि भर्खर स्ट्रगलिङ नै फेजमा हुँदाखेरि हामी फर्स्ट टाइम एउटा ट्रिप लिएर सँगै मिडल इस्ट गएका थियौँ प्रोग्राममा, होइन?
मैले चाहिँ तिम्रो स्कुलदेखि चिन्थेँ।
सो होइन, मैले प्रोफेसनली भनेको। सो हामी दुवैजना स्ट्रगल गरिरहेको थियौँ त्यतिखेर, होइन? अनि प्लेनमा हामी सँगै पनि बसेका थियौँ। अनि त्यतिखेर मलाई अझ पनि याद छ, हामीले अस्ति कुरा पनि गरेका थियौँ, जुन पोस्टर थियो दसैँको प्रोग्राममा, सन्दीप र मेरो चाहिँ यत्रो यत्रो टाउको थियो कि तलतिर, अनि बिचमा चाहिँ यत्रो ठुलो राजेश हमालजी हुनुहुन्थ्यो, होइन? अनि अर्को एउटा
Anjana, the sexiest dancer.
So basically त्यो बेलादेखि म चिन्छु सन्दीपलाई। I think so we both shared our struggles and successes, and Sandeep is one of my closest friends. र यति हम्बल, यति डाउन टु अर्थ र यति जेन्युनली फनी मान्छे छ सन्दीप चाहिँ। यो म जहिले पनि भन्छु कि मेरो वर्स्ट टाइम्स अफ my लाइफमा पनि हिज मेड मी लाफ एकदमै। सो बेसिकली त्यो रिलेसन छ उसँग। र रविन्द्रजीको त के कुरा गरौँ, उहाँ हिज अ फ्यान्टास्टिक एक्टर र म त I feel very lucky every time म कुनै फिल्ममा उहाँसँग छु भनेपछि मलाई एकदमै I feel so lucky, ओ वा रविन्द्रजीसँग काम गर्न पाउँदैछु। पाटोको जुत्तामा उहाँसँग पहिलोचोटि काम गरेको थिएँ, उहाँ मेरो बुवा बनेर अभिनय गर्नुभएको थियो, होइन? एकदमै रमाइलो भएको थियो त्यतिखेर पनि र अहिले पनि। सो यति ट्यालेन्टेड एक्टर हुनुहुन्छ तर he is so humble and so genuine. So I think we are very proud to have you. र सुरक्षाको त अब के कुरा गरौँ, सन्दीपले भने जस्तै हो, she is like a boy trapped in a girl's body, होइन? त्यो चाहिँ कुन वेमा भन्दाखेरि एकदमै कुल छ कि विथ एभ्रिथिङ। म पनि एकदम कुल छु एक्चुली, केही कुराको खासै बाल दिन्न दिँदैन। So I think that's how we gelled also सुटमा। कतिचोटि रातभरि सुट हुँदाखेरि I remember, I think the most memorable was त्यो ट्री हाउसमा बस्दाखेरि अनि हावा लाग्ने, होइन? अनि त्यो ट्री हाउस हल्लिने अनि हामीलाई भूकम्पको याद आउने अनि हामी भागेर बाहिर जाने ट्री हाउस हल्लिने बित्तिकै, अनि फेरि फर्केर भित्र आउने। सो I think एकदम धेरै मेमोरिज छ with this team. Paramita is missing today, तर I had amazing time working with her as well, first time on screen यो गीतमा। र अर्को पनि हाम्रो गीत छ चिमुसी भन्ने, त्यसमा पनि हामीले सँगै काम गरेका थियौँ all night. So she is being missed today, but all in all it's a fantastic team. धेरै जस्तो कलाकारहरू भनौँ न फर्स्ट टाइम पेयरिङ हो, not just girl boy pairing मात्र होइन, जस्ट इन जेन्युन केमिस्ट्री पनि के। यो जुन प्रकारको स्टोरी, जुन प्रकारको प्रेजेन्टेसन लिएर दिपेन दाई आउँदै हुनुहुन्छ, उहाँको लागि पनि यो नौलो चिज हो, because I don't know Dipen दाईले यस्तो यस्तो खालेको प्रोजेक्ट, यो खालेको जनरमा या यो विषयवस्तु लिएर पहिला उहाँले काम गर्नुभएको छैन। सो उहाँको लागि पनि नयाँ हो। र यो फर्स्टमै स्टोरी सुन्दै यो जुन प्रकारको प्लट छ, यो एकदमै एन्टरटेनिङ छ। I'm sure दर्शकले एकदमै मजा लिनुहुन्छ यो स्टोरी, यो कन्सेप्टबाट चाहिँ।
सो उहाँले भन्नुभएको जस्तै एकदम धेरै बेरोजगारहरू, अहिलेको युवाहरूले सानोभन्दा सानो कुरामा यदि ध्यान पुऱ्याउनु भएन भने चाहिँ कसरी it can bring life changing, it changes your life basically. So त्यो खालेको मेरोमा घुमेको छ यो चलचित्र। So thank you so much everyone. यहाँले गीत इन्जोय गरिदिनु भयो होला र आउँदो दिनमा पनि यहाँहरूको साथ पक्कै पनि हामीलाई चाहिनेछ। यहाँहरूको साथले नै हामी अगाडि बढ्न सक्छौँ। So thank you so much for being here and please हाम्रो गीतलाई सेयर गरिदिनुहोस्। Thank you.
सबैभन्दा अगाडि चाहिँ सबैजना यहाँ उपस्थितलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी तपाईँहरूले यो गीत हेर्नुभयो, मन पराइदिनु भयो होला। त्यही हो, अब यहाँ क्रुको कुरा गर्दाखेरि यहाँ दिपेन दाई, this is the second movie मैले उहाँसँग काम गरेको, सेम एक्सपिरियन्स। उहाँ कतिको प्रोफेसनल हुनुहुन्छ मलाई पहिल्यैदेखि नै थाहा थियो, काम गर्न त्यतिकै सजिलो। नव दाईसँग पनि फर्स्ट टाइम भइहाल्यो, शर्मिलाजीसँग पनि। अनि हाम्रो क्यास्ट भयो, उहाँहरू चाहिँ अब त्यस्तै इन्सिडेन्ट्सहरूको कुरा गर्दाखेरि मेरो यो मुभीमा चाहिँ अर्को एउटा नेम पनि आएको थियो कि, एउटा जुन निक नेम चाहिँ जुन चाहिँ हाम्रो सन्दीप दाईले दिनुभएको भएको चाहिँ के थियो भने एउटा सुट हाम्रो राति किर्तिपुरमा थियो होइन, अनि सबैजना गाडीमा बसिरहेको बेलामा चाहिँ हाम्रो रविन्द्र दाईले चाहिँ के भन्नुभयो भने ल अब सुरु गर्नु पऱ्यो भन्दाखेरि सन्दीप दाईले कुरा न लामखुट्टे आएकै छैन भनेर भन्नुभएको थियो क्या। त्यसपछि मेरो नाम
एक्चुली लाइक के भएको थियो भने होइन, हामी एउटा त्यो सिन मात्रै होइन, हाम्रो चेजिङ सिन थियो होइन, अनि हाई स्पिडमा खिचिरहेको छ टाटा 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 लाएर, अनि यसलाई भ्याउँदै नभ्याउने कि यो दौडेको कहाँ पुग्दो रहेछ कि एकैचोटि दौड्यो भने होइन। अनि ओए लामो, अब लामो लामो खुट्टा भएकोलाई त के भन्ने होइन, अनि लामखुट्टे त्यही भएर भनेको। अनि त्यसपछि त्यो गाडीवाला सिन हामी चाहिँ यसरी बसिरहेको थियौँ, अनि झाँजीले चाहिँ अब सुरु गरौँ, उहाँले चाहिँ र कहिले पनि भन्नु हुँदैन, फेरि जहाँ र आउँछ त्यो ड हुन्छ उहाँको, हुन्छ नि, सुडु लाउडेको छोरा, लाउडेको छोरा भन्नुहुन्छ उहाँ। अनि सुरु गरौँ भनेको, अनि त्यसपछि मैले त्यसै खै त्यो लामखुट्टे आएकै छैन भनेर भनेको, उहाँले को लामखुट्टे, अनि त्यसपछि यो ठ्याक्क आयो, आउने बित्तिकै ढोका लागेको आफ्नै खुट्टा ठोकेको के। It was fun, man.
बुझिहाल्नुभयो होला। त्यसै गरी रमाइलो थियो यो मुभी, एकदम एकदमै रमाइलो थियो। अनि यो गीतमा हामीले राजनजी धेरै धेरै धन्यवाद यस्तो राम्रो गीत दिनुको लागि यहाँलाई पनि। Praveen, thank you for teaching me how to dance है। उनीहरूले गर्दाखेरि नै म कम्फर्ट जोनमा आउन सकेको, प्रियंकाले गर्दा पनि हो। She is an amazing dancer. ठिकै छ, होइन, उहाँहरूले ट्राई गर्नुभएको, राम्रै गर्नुभएको छ। नेक्स्ट टाइम झनै राम्रै हुँदै आउँछ, म पनि त्यही नै हो। सो यहाँले रमाइलो रमाइलो छ यो फिल्म, हेरिदिनु होला, जसले पनि हेर्न मिल्ने, सबैजना सँगै मिलेर हाँस्नु मिल्ने। साथसाथै यो कमेडीको साथसाथै पनि अब यो म थपिदिन्छु, यसमा इमोसन्सहरू छन्, जस्ट कमेडी मात्र नभइकन सिचुएसनल खाले कमेडीहरू छन्, फोर्स केही पनि छैन। अनि नेचुरली नै कतिको इमोसन्सहरू हामीले अब दर्शकहरूलाई जतिसम्म हामीले त्यो फिल गराउन सक्छ त्यही अनुसारले नै हामीले यसलाई काम गर्न खोजेका छौँ। हेरिदिनु होला, माया गरिदिनु होला नेपाली चलचित्रलाई, त्यही भन्दै धन्यवाद भन्न चाहन्छु। Thank you.
Fantastic. पोले कि छोए कि पोले भन्ने होइन, गजब गीत बनाएको छ। अनि Priyanka was travelling abroad I guess होइन, त्यो उसको फ्लाइट थियो क्या, अनि यसको गीत मात्रै यसको चाँडै चाँडै सकाइरहेको थियो क्या। हामी पनि कुरेर बसिरहेको छौँ, अनि मैले साला हामी चाहिँ के कोरस साइड साइडमा नचाउँछस् के हो यो, त्यसलाई यति परेसान गरेको थिएँ मैले यसलाई। अनि यसले मलाई यस्तो अप्ठ्यारो सिचुएसनमा राखेको छ, त्यो ऱ्याप गाउन लाग्छ मलाई। भगवान् कसम त्यो ऱ्याप मैले पनि अहिलेसम्म बुझेको छैन, तर मलाई एकदम स्वाद छैन त्यो। हेर्दा पनि त म त्यो किडन्यापरहरू जस्तो देखिन्छु, सुहाइहाल्छ त। So we had a fun. मलाई त्यो चाहिँ मैले ट्रिक्सले अर्को गीतको लागि चाहिँ अहिलेदेखि भनिदिन्छु होइन, त्यो ऱ्याप गाउनलाई चाहिँ एकदम सजिलो रहेछ, माइकले मुख छोपिदिने अनि हल्लीको हल्लै गर्ने, त्यसपछि के गायो भन्ने नै मतलब हुँदैन रहेछ। त्यो गीतमा त, यो गीतमा रविन्द्र झा के नाचेको छ त्यो गीतमा हेर्नुपर्छ, अनि रविन्द्र झाको नाच भगवान् कसम बुगी उगीको जज यसलाई बनाएन अनि मलाई भन्नु होला, त्यस्तो नाचेको छ।
यो अमूल्य समय खर्चेर मेरो यो प्रोग्रामलाई गरिमा बढाइदिनु भएकोमा पत्रकार साथीहरू होइन, मेरो चलचित्रकर्मी साथीहरू होइन, अरू आगन्तुक मेरो इष्टमित्रहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो चङ्गाचेट भन्ने चलचित्रको तपाईँको स्क्रिप्टको काम भन्नु न, तपाईँको यो 3-4 वर्ष अगाडिदेखि मैले प्रदीप भारद्वाजसँग यस्तो किसिमको स्क्रिप्ट बनाऊ भनेर चाहिँ मैले चाहिँ उसँग सेयर गरिरहेको थिएँ र उसले त्यही हिसाबको स्क्रिप्ट बनायो र त्यो हिसाब अब बनाउने क्रममा चाहिँ यो चाहिँ अहिले तिन वर्ष 4 वर्षपछि चाहिँ ऊ चाहिँ यो बन्नुको कारण चाहिँ अहिले कमेडी जनराको फिल्म चल्न लागेको भएर मैले यो सब्जेक्ट चुनेर बनाएको हुँ। र यो चाहिँ अहिलेको भनौँ न तपाईँको यङ जेनेरेसन जुन चाहिँ बाहिरबाट काठमाडौँमा स्ट्रगल गर्न पढ्नलाई बसेका केटाहरूको चाहिँ कथा हो। त्यो सानो सानो गल्तीले पनि मान्छेको लाइफको चङ्गाचेट हुन्छ। अहिले मेरो रिल र रियल लाइफमै त्यस्तो भएको छ, मैले घटाएको छ घटना है, मेरो बारेमा सबै तपाईँहरूलाई थाहा छ रहेछ। रिलमा र मेरो लाइफमा नै यो घटनै चङ्गाचेटै भएको छ भन्ने भन्दा चङ्गाचेटै जस्तो मेरो ऊ भएको छ। किन भन्दाखेरि रिलभित्र पनि अब त्यो नक्कली पैसा भनेर देखाइएको छ र फिल्ममा पनि म नक्कली पैसाको केसमा अहिले चाहिँ मेरो चाहिँ तपाईँको न्यायालयमा चाहिँ मेरो चाहिँ अहिले चलिरहेछ होइन केसमा। र अरू सबै चिज चाहिँ अब मैले आफ्नो इष्टमित्र साथीभाइहरूसँग सबै सहयोग पाइरहेको थिएँ होइन, सबैतिर। र सानो सानो कुरा अलिकति मलाई दुःख लाग्ने कुराहरू आज यो मञ्च पाएको भएर म भन्न चाहन्छु। म आज एक दशकदेखि यो चलचित्र क्षेत्रमा म संलग्न छु र म सँगसँगै यो मेरो मिडियाका साथीहरू पनि एक दशकदेखि म सँगसँगै यहाँ स्ट्रगल गरिरहेछन् अहिले होइन, उहाँहरू पनि हुन्छ। र म कस्तो मान्छे हुँ, के मान्छे हुँ र मेरो घर परिवार छोडेर पछि चाहिँ चिन्ने उहाँहरूले नै होला मलाई। किन भन्दाखेरि मैले आज तपाईँको भन्नु 8-10वटा जति फिल्म बनाएँ होला, जब कि मैले फिल्म छोड्दाखेरि मेरो 7वटा 8वटा जति फिल्म भयो होला। र मैले कुनै पनि फिल्ममा चाहिँ कसैलाई पनि मैले चाहिँ यो पराया र यो मेरो आफ्नो यो पराया भनेर मैले सबैलाई चाहिँ भन्ने इन्डस्ट्रिजमा चाहिँ यसैमा गुजारा गरिरहेछन्, यसैमा गरिरहेछन् भनेर आफ्नो दुःख सुख मैले सेयर गरेको छु होइन सर, र त्यही हिसाबले अगाडि बढेको छु। तर मेरो यो केसमा चाहिँ मलाई चाहिँ अहिले चाहिँ जुन मलाई केस लाग्यो, केसमा चाहिँ कस्तो यो फिल्ममा चाहिँ यो प्रप्स हो, त्यो चिज प्रप्स हो, यो बागबजारमा खुलेआम पाइन्छ र मभन्दा अगाडि धेरै फिल्ममा त्यो प्रप्स युज भइसकेको छ होइन, त्यसको प्रुफहरू पनि मसँग छ। र मैले जहाँबाट इजाजत लिनुपर्ने ठाउँहरूबाट मैले इजाजत पनि लिएको छु। र विकास बोर्डको नियमावलीमा चाहिँ के लेखेछ भने चाहिँ भन्दाखेरि त्यहाँबाट हामीले चाहिँ इजाजत लिइसकेपछि कुनै कहीँबाट पनि हामीले इजाजत लिनु पर्दैन, बकाइदा नियमावलीमा उल्लेख छ यो चिजहरू। र यो चिजहरू उल्लेख नगरेर यो चिजहरू थाहा नपाएर माधव वाग्ले को हो भन्ने मान्छेलाई नचिनेर चाहिँ जसले न्युज निकाले, पत्रकार साथीभाइहरूले न्युज निकाले, त्यसमा मलाई केही पनि मलाई दुःखेसो केही पनि थिएन। तर आफ्नो चिन्ने मान्छे र यही क्षेत्रमा चाहिँ अब हाम्रो यो क्षेत्रमा हतियारहरू पनि हुन्छ होइन, प्रप्सहरूको उसमा चाहिँ हरेक चिजहरू ऊ हुन्छ, त्यसमा चाहिँ अब हामीले चाहिँ रियालिटी बेसमा देखाउनुपर्छ होइन। र प्रप्सलाई चाहिँ त्यो चाहिँ यो नोट हो भनेर चाहिँ अब जुन चाहिँ पत्र पत्रिकामा निकाल्यो त्यसमा चाहिँ मलाई दुःख लागेको छ। र त्यसमा पत्रकार त्यो न्युज निकाल्दाखेरि पनि फिल्मको कुरा जोडिदिनु भएको भए म धेरै खुसी हुन्थेँ। र मलाई चाहिँ अहिले भनौँ न अब मलाई अब भनौँ अब के भन्नु, रिल र लाइफमा चाहिँ मेरो चाहिँ सेम त्यही भनौँ न कथै जस्तो चङ्गाचेटको कथा छ त्यस्तै मेरो अहिले मेरो लाइफमा घट्या छ होइन। र भोलि न्यायालयबाट मैले सफाइ पाउँछु भन्ने मलाई ठुलो आश छ। र म भनौँ न म आज 52 वर्षको उमेरमा मैले आज 22औँ काम गरेर म चलचित्र क्षेत्रमा आएको छु। र मलाई चाहिँ यति नै मलाई अहिले चाहिँ मलाई चाहिँ तपाईँको भनौँ न चित्त दुखाइको कुराहरू भयो। मैले भन्न चलचित्र क्षेत्रको लागि कस्तो थियो, कहाँसम्म ल्याएँ, के गरेर मैले ल्याएँ, नेपाली चलचित्र उद्योग के हो भनेर चाहिँ सबै हाम्रो पत्रकार साथीभाइलाई थाहा छन् होइन। अब जति घाटा लागे पनि मान्छे चाहिँ नाफा भयो भन्छन्, ऊ भन्छन्। अब मैले चाहिँ जे हुन्छ म रियलिस्टिकमा सबै चिज मैले बताउने मान्छे होइन। र मलाई चाहिँ आज यस्तो ऊ हुँदाखेरि मैले चाहिँ अलिकति सहयोग नपाएको हो कि जस्तो मलाई अलिकति मलाई महसुस भएको कुरा मैले भने हो। किन भन्दा म मनमा कुरा राख्दिनँ होइन, त्यसैले मैले तपाईँहरूलाई पनि उ गरेँ। र मिडिया नभइकन चलचित्र कुनै पनि हिट हुँदैन। मलाई लुटमा चाहिँ आज संसारभरि चिनाउने नै मलाई सबभन्दा मलाई 50% मेरो फिल्मको हात थियो भने 50% मेरो मिडिया साथीभाइको हात थियो। मिडियाले नै गरेर मलाई चाहिँ आज भनौँ न यो ठाउँमा ल्याएको छ, मलाई संसारभरि मान्छेहरूले चिन्छन् होइन। र के भन्नु भन्दाखेरि अब चलचित्र चाहिँ अहिले यङ जेनेरेसनको बारेमा चाहिँ हामीले बनाएको छौँ र त्यो फिल्म यो फिल्म चाहिँ अहिले चाहिँ कमेडी जनराको फिल्म हो र मान्छेको हरेक घर घरको कथा छ यो फिल्मभित्र। र यो फिल्मबाट चाहिँ हाम्रो दर्शकले जुन मबाट आश गरेको छ र दिपेन्द्र डाइरेक्टर दिपेन्द्रबाट पनि जसले आश गरे उहाँहरूले आश गर्नुभएको छ त्यो चिज चाहिँ यो फिल्मबाट पाउनुहुन्छ भन्ने मैले ठुलो आश गरेको छु र सबैलाई यसो धन्यवाद दिन चाहन्छु। केही जिज्ञासा भयो सकिसकेपछि मलाई तपाईँहरूले क्वेसन गरेर सोद्धाखेरि हुन्छ। धन्यवाद।
सबैजनालाई। अलिकति अब जहिले पनि प्रोग्राम सुरु गर्ने भन्यो अलिकति ढिला भइहाल्छ, त्यसको लागि सरी भन्छु, अघि अलिकति लेट भयो सबैजनालाई। प्रयास चाहिँ जहिले पनि चाँडै गर्ने भन्ने हुन्छ, के के हुन्छ हुन्छ, त्यसको लागि फेरि सरी र आइदिनु भयो, धन्यवाद सबैजनालाई। अब यो चङ्गाचेटको विषयमा कुरा गर्दाखेरि चाहिँ अहिले गीतमा पनि अलिकति तपाईँहरूले भेउ पाउनुभयो होला, अलिकति बेरोजगार युवा जस्तो देखिन्छ र अलिकति ह्युमरस टाइपले चाहिँ गोजीमा चाहिँ सुक्को नभए मान्छे केही पनि काम छैन भन्ने किसिमको। वास्तवमै हाम्रो समाज अहिले त्यस्तै भइरहेछ, गोजीमा सुक्को छैन भने केही पनि काम छैन जस्तो भइरहेछ। त्यही सेरोफेरोमा चलचित्र घुम्छ र माधव दाइले अहिले भन्नुभयो चङ्गाचेट कसरी हुन्छ भन्ने विषयमा सानो सानो गल्तीले पनि चङ्गाचेट हुन्छ र चलचित्रभित्र सबै पात्रहरू जसरी घुम्छन् र कहाँ कहाँ को चाहिँ चङ्गाचेट हुन्छन्, को चङ्गाचेट हुनबाट बच्छन् भन्ने कुरा चाहिँ त्यो चलचित्रले चाहिँ हास्य रूपमा, कमेडीको रूपमा चाहिँ प्रस्तुत गर्छ। र कमेडी भन्ने बित्तिकै आजकल फेरि यति बाढी लागेको छ कि कमेडीको अब कसरी हँसाउने भन्ने कुरो यहाँ एकदम जिज्ञासा मैले पनि बाहिर देखिरहेको छु, गाली पनि गरिरहेको सुन्छु आजकल। र चङ्गाचेटमा चाहिँ विशुद्ध कमेडी छ, कमेडीको माध्यमबाट चाहिँ धेरै कुराहरू भन्न खोजिएको छ, तर कमेडी गर्ने भनेर अनावश्यक एकदमै कमेडीकै लागि भनेर केही पनि थोपरिएको छैन। र मैले आफैले सुरु गरेको डार्क कमेडी जनरा चाहिँ यसमा फेरि म डार्क कमेडीमा आएको छु। त्यसले गर्दाखेरि सम्भवतः दर्शकहरूलाई चलचित्र हेरुन्जेल आफ्नै एउटा चाहिँ कथाभित्र चाहिँ हाँस्ने मौका पक्कै दिन्छ चङ्गाचेटले। र माधव दाइले भन्नुभएको जस्तै माधव दाइको लाइफमा जुन अहिले घटेको छ, बिल्कुलै चङ्गाचेट हेरिसकेपछि माधव दाई चाहिँ भिक्टिमै हो रहेछ। एउटा जसरी चङ्गाचेटभित्र कथा छ त्यही कथा चाहिँ माधव दाइको लाइफमा चाहिँ घुमिरहेछ। त्यसले गर्दाखेरि त्यो अर्थमा पनि चङ्गाचेट चाहिँ सबै दर्शकहरूले हेर्दाखेरि पक्कै पनि काहीँ न काहीँ चाहिँ आफूले रिलेट गर्नुहुन्छ होला सायद। त्यही हो, आइदिनु भयो, धन्यवाद। सधैँ चाहिँ माया र सपोर्टको आशा राख्छु। Thank you.
नमस्कार, आजको हाम्रो चङ्गाचेट फिल्मको गीत रिलिज कार्यक्रममा पाल्नुहुने सबैजनालाई हार्दिक स्वागत गर्दछु। मेरो पहिलो फिल्म लभ लभ लभमा सम्पूर्ण पत्रकारज्यूहरूले तथा विभिन्न व्यक्तित्वहरूले पुर्याउनु भएको सहयोगको लागि हार्दिक आभार गर्दछु। साथै हाम्रो यो चङ्गाचेट फिल्ममा पनि आफआफ्नो क्षेत्रबाट अझ बढी सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।
दिदीको जस्तो भाषण सबै नेताले गरिदिएको भए। यथार्थपरक भाषणको लागि धन्यवाद। अब चङ्गाचेट चाहिँ एउटा फेन्टास्टिक जर्नी अफ डिफ्रेन्ट क्यारेक्टर्सको हो। त्यसमा म पनि एउटा क्यारेक्टर भएको छु। सबैको जोडी आउनु भएको छ, मेरो जोडी नआउँदा चाहिँ आफूलाई खल्लो महसुस भइरहेको छ, तर म एक्लै म्यानेज गरिरहेको छु त्यसको लागि। बडा खुसी छौँ। रविन्द्रजीलाई देखेर बडा खुसी लाग्छ मलाई। जीवनमा पहिलोचोटि उहाँको नृत्य हेर्न पाएँ र यति रिदममा नाचेको छ, हरेक बिटलाई समातेको छ। Everyone is fantastic actor. मैले उहाँहरूबाट धेरै चिज सिक्ने मौका पाएँ होइन। Priyanka is one of my favorite. त्यसै गरी आयुष्मान, we share a lot of thing होइन। So I could know him in and out that he is a fantastic human being. And अहिले I would like to congratulate you guys both, right? And you looking good together. आफ्नो जोडी नहुँदाखेरि। एन्ड बडा रमाइलो भयो। दिपेन्द्र दाई साहब is very settled, तर एकदमै हुन्छ नि डिटरमाइन्ड। हामीले यो यसको एक्सपिरियन्स भनौँ वा यो सिनेमाको जर्नीको बारेमा भन्दाखेरि चाहिँ हामीले भनौँ न अलमोस्ट 36 आवर्स नै काम गरे होला कतिपय टाइममा त, तर we never feel like we working that hard. किन भन्दाखेरि दिपेन्द्रले जहिले पनि काम गराउँदाखेरि जे जे चाहिन्छ त्यति मात्रै गरायो, त्योभन्दा बढी न गर्न दियो न कसैले गर्ने मौका नै पायो होइन। बेला बेला म चाहिँ दिमाग खान जान्थेँ, यसो गरे कसो होला, यो चाहिँ ठिक हो तर चाहिँ अब चाहिँ नगरौँ भन्ने थियो। सो म अर्को मेरो चाहिँ अर्को यो सिनेमाबाट अर्को एकदम मेरो मित्र हुनुभएको छ, जनकपुरबाट आउनुभएको छ झाँजी। उहाँको र मेरो दोस्ती यति जम्यो भनेर साथ छैन। म झाँजीलाई देख्ने बित्तिकै हाँस्थेँ जहिले पनि के, किन भन्दा फुल अफ एनर्जी। तपाईँलाई म एउटा इन्सिडेन्ट सुनाउन चाहन्छु, it's full of fun, किनभने हामीले बडो एकदमै रमाइलो वातावरणमा यो फिल्म बनायौँ। झाँजीको चाहिँ अर्को एउटा सिनेमाको कमिटमेन्ट थियो, उहाँ he was trying to like fly के अरे सिमरा, अनि त्यही दिन हाम्रो एकदम इम्पोर्टेन्ट सिन क्यान्सर हस्पिटलमा सुट गर्नुपर्ने थियो। अनि उताबाट पनि फोन आउने, यताबाट पनि फोन आउने, उताबाट टिकट पठाइसकेँ भन्थ्यो। अनि he's a very busy actor basically, तर त्यो उहाँले चाहिँ एउटा डेट दिनुभयो होइन, त्यो डेटको बारेमा उहाँको जयमै भएन कि मैले यो डेट दिइसकेको छु। अनि यहाँ हामी पुरा अब शङ्कर पाण्डे जुन हाम्रो प्रोडक्सन म्यानेजर हुनुहुन्छ, उहाँ चाहिँ शरीर त्यस्तो भए पनि बाउन्सरको पनि काम गर्नुहुन्छ। सो त्यसपछि म आयुष्मान अनि रविन्द्रलाई लिन चाहिँ उसको घरमा पुगेका थियौँ। अनि उहाँलाई एउटा फोन आयो, झाजी तपाईँ के गर्दै हुनुहुन्छ त भन्दा उहाँले भन्नुभयो अहिले म कोमामा छु, एकछिनपछि मर्छु, तपाईँ र मेरो भेट कि सिमरामा हुन्छ कि आर्यघाटमा हुन्छ। सो यति पीडामा पनि हँसाएको छ यो मान्छेले। So we had a great time. Film एकदम राम्रो बनाएछ, मैले खुलेर भनेको यहाँ। अनि सुरक्षा पन्त चाहिँ कस्तो लाग्छ भने मलाई सुरक्षा कुमार पन्त हो कि जस्तो लाग्छ, पुरै केटा मान्छे जस्तै हो उहाँ एकदम। त्यस्तो नहाँसु भयो, बच्चाहरू तर्सिन्छन्। सो मैले बरु यहाँ मैले ट्रुली म सबैजनासँग इन्टरेक्ट चाहिँ राम्रै गर्न पाएँ, त मेरै जोडीसँग चाहिँ गर्नु पाएको थिइनँ मैले, पारमितासँग चाहिँ होइन। नाम पनि it's like little difficult, Paramita and Paramita, but she is fantastic actor. हामीले बडो रमाइलो गरेको छौँ, रमाइलोसँग फिल्म बनेको छ। कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ टु बी भेरी अनेस्ट आफूले खेले फिल्म राम्रो भन्नुपर्छ भनेर भनिन्छ होइन, अब राम्रो छ एकचोटि हेरिदिनुहोस् होइन प्लिज, यस्तो लाग्छ कि बाढी पीडितहरूसँग सहयोग मागेको हो। तर म यो फिल्ममा चाहिँ, यो सिनेमा चाहिँ एकदम निर्धक्कका साथ भन्न सक्छु कि यो सिनेमा बहुत राम्रो बनेको छ। म डबिङमा बसिरहेको छु, फाइनल डे हो मेरो डबिङको आज। सो थरली हेर्दाखेरि एकदम इन्टरटेनिङ छ, बडो राम्रो सिनेमा बनेको छ। सो सबैलाई चाहिँ मैले भनिसकेको छु, जहिले पनि भन्ने गर्छु, तपाईँ सबै पत्रकार मित्रहरू चाहिँ हाम्रो सिनेमाले पाउने लिफ्ट हो। हामी सजिलै माथि झट्ट उठ्छौँ, नभए हामीसँग भऱ्याङ त छँदैछ फेरि होइन, आफै हिँडेर पनि पुग्छौँ। तर तपाईँहरूले मलाई सजिलो पारिदिनुहोस्, हामी सबैलाई जसरी नेपाली चलचित्र उद्योगलाई जसरी सहयोग गरिरहनु भएको छ फेरि सहयोग गर्नुहोस्। Thank you very much. अब चाहिँ सुरक्षाको पालो, सुरक्षा। यसमा पनि सल्लाह भइरहेछ।
अब त्यही भन्दै बस्थेँ, के गर्नु। One of the best team अहिलेसम्म काम गरेको मध्ये, and I would really love to share this. एकदमै खुसी लाग्छ किनभने specially I have never work with this amazing actors प्रियंकाजी and आयुष्मानजी। Okay जी, अहिले त क्यारेक्टरबाट बाहिर निस्किसक्यो नि त, but anyways, so they are amazing people. जसले चिन्नु हुँदैन उहाँले भन्न सक्नु हुँदैन होइन, तर उहाँसँग काम गरेपछि I realize that they are fantastic people. By the way, congratulations. अनि यो टिम जो हुनुहुन्छ, यो चाहिँ मेरो लागि चाहिँ फिल्म इन्डस्ट्रीको जर्नीभरि एज अ ब्लेसिङ टिम भएर चाहिँ आउनु भएको छ, स्पेसली दिपेन्द्रजी। जुन किसिमको अपलिफ्ट मैले मेरो करियरमा पाएको छु, I think one of the best uplift चाहिँ उहाँको तर्फबाट पनि आएको छ indirectly. And talking about this मुस्टन्डास over यो चाहिँ मेरो दोस्तानाहरू थिए and we used to hang out a lot. हामी तिनजना चाहिँ एकदमै नै रमाइलो गर्थ्यौँ भनौँ न, क्यारेक्टरमा फर्ममै बस्थ्यौँ र एकदमै हँसाउनु भयो।
तर खासमा म यति धेरै बोल्छु सोचेको थिइनँ होइन, म अलिक ओभरवेल्म भएँ। मलाई खास भन्नु मन लागेको चाहिँ के थियो भने आफ्टर भेरी लङ टाइम हामीजना सबैजना जुन सँगै छौँ नि, यो ह्याप्पिनेस यति धेरै छ कि मलाई अरू कुनै शब्द निकाल्न पनि आइरहेको छैन, भन्न पनि मन लागिरहेको छैन। तर एउटा अङ्ग्रेजीमा भन्छु होइन, "All is well that ends well" is a very famous proverb भनौँ न। अन्त्यमा राम्रो हुन्छ भनेपछि सबै चिज राम्रो हुन्छ। सो I think त्यो भाइब्स आयो आज। Thank you so much for coming. हामी चाहिँ तपाईँको मायाको सहयोगको अपेक्षा चाहिँ गरिरहनेछौँ। Thank you.
नमस्कार यहाँ उपस्थित हुनुभएको सबैजनालाई। अब आधीभन्दा बढी त आइ नै सक्यो कुरो, अब के भन्ने, अब मेरो त ठाउँ नै छैन, डिक्सनरी नै पल्टाउनु पर्ला जस्तो अवस्था छ। म सानो एउटा कुरा के भनिदिउँ भनेदेखि म कहिल्यै यो डान्स भन्ने बित्तिकै एकदम भाग्ने मान्छे, डान्स अब सुने कि भाग्ने, हेर्न चाहिँ एकदमै मनपर्ने, फाइट, खास अनि खुकुरीवाला फाइट, बरु बन्दुकवाला ठिक छ, खुकुरीवाला फाइट, त्यो भन्चडोवाला फाइट एकदमै डर लाग्ने हो यो। अनि गीत त त्योभन्दा पनि गाह्रो, जति भन्दा पनि म प्रवीणलाई भन्थेँ, प्रवीण अलि मिलाउने यार, मलाई यसो यताबाट ल्याएर त्यताबाट निकालिदियो न, यस्तो अलि तिमीहरूको त धेरै आइडिया छ नि यार, मलाई यसरी छिराऊ अनि फुत्त उता निकालिदियो। अनि होइन दाइ तपाईँ गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ। उता जान्थ्यो माधव सरलाई भनिदिन्थ्यो कसले न कसले, झटी केहन बात गरेछ, करू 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 करू, जहाँ जान्छु त्यहाँ समस्यै समस्या छ। अब हामी चाहिँ डाइरेक्टर साहबलाई फेरि दिपेन सरनिर त बोल्नै नहुने, उनी उहाँ आफ्नै तालमा हुनुहुन्थ्यो तनावमा, तापनि प्रयास गरियो, डराई डराई प्रयास गरियो। आज हेर्दाखेरि त मलाई आफै विश्वास लागिरहेको छैन कि मैले नाचे हो त्यो, मलाई म आफै कन्फ्युज भएँ र मलाई राम्रो पनि लाग्यो। अब आफैले काम गरेको कसरी भनौँ तापनि खोइ निस्किहाल्यो भनौँ न, मलाई राम्रो लाग्यो र म एकदम यो फिल्मबाट आशावादी छु। धन्यवाद।
www.fewatimes.com.